मिनासान ओहायो गोजाइमास। आज चाहिँ हामी जापानमा कामको लागि इन्टरभ्यू कसरी दिने, तपाईँ नेपालबाट दिँदै हुनुहुन्छ भने पनि यो एकदमै महत्त्वपूर्ण छ भिडियो, र जापानमै तपाईँले शिष्यको तेन्सेको गर्दै हुनुहुन्छ भने पनि इन्टरभ्यू दिने तरिका र बेसिकल्ली इन्टरभ्यूमा सोधिने कस्ता प्रश्नहरू हुन्छन् त्यसको बारेमा आज हामी पढ्नेछौँ है त। अब सुरुमा चाहिँ जिको सेउखाइ भइहाल्यो, आफ्नो परिचय होइन त। अब देवा जिको सेउखाइ ओनेगाइसिमास भन्ला होइन इन्टरभ्यू गर्ने मान्छेले, अनि आफ्नो परिचय दिने हाजिमे मासिते वाताकुशी वा साहितो मौसिमास। अब तपाईँको नाम लामो, मैले त सर्टकटमा मात्रै भनेको, लामो नाम छ भने फुल नेम भनेर, अनि पछाडि तपाईँले चाहिँ निक नेम छ भनेपछि सजिलो तरिकाले निक नेम एउटा भन्नुहोला, एकदमै सजिलो हुन्छ है त। निक नेम वा नानी नानी दिएको जाइमास अथवा नानी नानी देश भनेर आफूले भन्ने न, अथवा चाहिँ नानी नानी तो ओयोबी कुदासाई यो भनेर बोलाउनुहोस् भनेर भन्ने, अलिकति सर्ट नाम छ भनेपछि। अनि अब तपाईँ नेपालमै हुनुहुन्छ भनेपछि फेरि नेपारू खारा माइरीमा सीता नभन्नुहोस् है त। अब नेपालबाट जापान आइसक्नु भएको छ, कुनै कामको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने नेपारू खारा माइरीमा सीता गेन्जाई टोकियो नि सुन्दैमास, अहिले टोकियोमा बस्दैछु भनेर भन्ने। अब तपाईँ नेपालमै हुनुहुन्छ भनेपछि चाहिँ गेन्जाई नेपारू नि सुन्दैमास मात्रै भन्नुहोस् हुन्छ है त। अनि त्यसपछि चाहिँ कोतोसी सान्ज्युसाई नि नारीमा सीता, यो वर्ष 30 वर्षको भएँ होइन त। सिउमी वा रेकोसुरु कोतो देश, मेरो रुचि चाहिँ के त भ्रमण गर्नु हो भनेर भन्ने। अब यसको सँगसँगै तपाईँले चाहिँ आफ्नो चाहिँ च्योस्यो तान्स्यो भनेको तपाईँको स्ट्रङ पोइन्ट विक पोइन्ट होइन, यस्तो जोडेर पनि अलिकति लामो पनि भन्न सक्नुहुन्छ, नभए बेसिकल्ली यति सर्टकटमा भन्दा पनि पुग्छ। अनि अन्तिममा दोजो योरोसिकु ओनेगाई तासिमास भनेर यसरी पोलाइट तरिकाले भन्ने है त। अब यो तपाईँले येलो येलो लगाएको ठाउँमा सबैले तपाईँले आफ्नो नाम निकनेम के के छ त्यो चेन्ज गर्नु होला है त। अब त्यसपछि चाहिँ अब अर्को सोध्न सक्ने प्रश्न भनेको शिवौ दौकी वा नान्देशका भनेर सोध्छ, भनेको तपाईँले आवेदन दिनुका कारणहरू अथवा तपाईँ कसरी यो कामको लागि यो आवेदनको लागि प्रेरित हुनुभयो त, तपाईँको प्रेरणा के हो त भनेर सोध्न सक्छ। त्यसले गर्दाखेरि अब तपाईँले चाहिँ अब यसको एन्सर दिनुपर्छ। कसरी दिने, पहिला प्रश्न कसरी गर्छ त, नाजे तौस्या हो शिवौ सिमास्ताका, किन यो कम्पनीमा काम गर्न चाहनुभयो भनेर भन्छ। अथवा अर्को छ तौस्या दे हाताराकी ताई रिउ हो ओसिएते कुदासाई, यो कम्पनीमा हैन तपाईँले काम गर्न चाहनुको कारण भन्नुहोस्, सिकाउनुहोस् भनेर यसरी प्रश्न गर्न सक्छ। अब तपाईँले एकैछिन ल मैले यसलाई अलिकति रेड गरिदिएँ, प्रश्न हो, सबै प्रश्नलाई रेड गरेको छु। ल अब तपाईँले एन्सर दिँदाखेरि किस्या भनेको चाहिँ यो किस्या भनेको पोलाइटली तपाईँको कम्पनी भनेको, नभए ओन्स्या पनि भन्न सकिन्छ है यहाँनिर। किस्यानो एग्यौनो जिग्यौनी मिरेको हो खान्जी, तपाईँको बिजनेसको काममा चाहिँ अब एकदमै रुचि भएर आकाङ्क्षा जागेर होइन त फिल भएर जीवनो सुकिरु अथवा मातावा केही केन हो इकासेरु तो खाङ्गाएते ओरिमास, आफ्नो मेरो स्किल अथवा चाहिँ अनुभवलाई अब सदुपयोग होइन उपयोग गर्ने सोचिरहेको छु होइन। तोकुनी वास्तवमा अथवा विशेष गरी सेक्याको हानबाइनो सिगोतोनी, सेक्याको हानबाई भनेको कस्टमर सर्भिस हो होइन। मैले उदाहरणको लागि यहाँ कस्टमर सर्भिस राखिदिएको छु, त्यही भएर अरू तपाईँको फिल्ड के हो, के को लागि आवेदन दिँदै हुनुहुन्छ त्यसको अब आफ्नो तपाईँको त्यो आवेदन अनुसारको कुन क्षेत्र हो त्यो आफूले राख्न सक्नुहुन्छ है त। अब मैले अहिले सेक्याको हानबाई राखिदिएको छु उदाहरणको लागि। अब के भन्छ भने तोकुनी सेक्याको हानबाइनो सिगतोनी, स्पेसल्ली चाहिँ कस्टमर सर्भिसको काममा क्यौमिगा आरी होइन, अब चाहिँ तपाईँको रुचि भएर अनि किस्यादे खाचुयाकु सिताइतो खाङ्गाएते इमास, तपाईँको कम्पनीमा काम गर्न चाहन्छु भनेर यसरी भन्ने। के भन्ने त अब तपाईँको कम्पनीको होइन त्यो व्यापार बिजनेसको काममा चाहिँ एकदमै अब आकर्षित भएर होइन त रुचि भएर अनि चाहिँ आफ्नो स्किल अथवा अनुभवको सदुपयोग उपयोग गरेर चाहिँ तपाईँको विशेष गरी चाहिँ के अरे सेक्याको हानबाई भनेको कस्टमर सर्भिसको काममा। अब तपाईँहरू कस्टमर सर्भिस भनिसकेपछि कोन्बिनीतिर, सुपर मार्केटतिर, यस्तै यस्तै अब होटेलको अगाडि फ्रन्ट लाइनतिर यस्तोमा काम गर्नेलाई यो नाइयो ठ्याक्कै मिल्छ है। कस्टमर सर्भिसको राखेको छु मैले उदाहरणको लागि मात्रै, त्योभन्दा अरू बाँकीकोले चाहिँ अब आफू मिलाएर के हो राख्नु होला है त। हो यस्तोमालाई चाहिँ एकदमै मलाई रुचि भएर होइन क्यौमिगारी तपाईँको कम्पनीमा चाहिँ काम गर्न चाहन्छु भनेर यसरी भन्न सकिन्छ। अनि त्यसपछि सानबानमा अब छ अर्को तपाईँलाई सोध्न सक्ने अर्को प्रश्न भनेको जीवनो च्याउस्यो तो तान्स्यो हो ओसिएते कुदासाई भन्छ है त। अब यो भनेको च्याउस्यो भनेको तपाईँको राम्रो पक्षहरू, स्ट्रङ पोइन्ट के हो त?
अनि तान्स्यो भनेको तपाईँको विक पोइन्ट अथवा कमजोर पक्षहरू हैन, नराम्रा पक्षहरू के के हुन् त भनेर भन्न सक्छ। अब यो प्रश्न सोध्ने बेला आनातानो चुयोमी तो योवामी ओ ओसिएते कुदासाई भन्छ है। चुयोमी भनेको बलियो पक्ष, योवामी भनेको कमजोर पक्ष, एवाई भन्छौँ नि हामी कमजोर हो, त्यसैको योवामी भएको छ है त। ल अब चाहिँ उदाहरणको लागि मैले यहाँ दुईटा च्यौस्यो राखिदिएको छु हैन। च्यौस्यो भनेको तपाईँको चाहिँ बलियो पक्ष अथवा राम्रो पक्ष हैन त, दुईटा राखिदिएको छु उदाहरणको लागि। पहिलो छ के भन्छ भने मोन्दाई खाइकेचु नौरेकु, यो भनेको चाहिँ प्रब्लम सल्भिङ स्किल, समस्याको समाधान गर्न सक्ने ज्ञान छ, यो चाहिँ मेरो बलियो पक्ष हो अथवा राम्रो पक्ष हो भनेर यसको व्याख्या गर्ने है त। अब कसरी व्याख्या गर्ने त? वातासिनो च्यौस्यो वा मोन्दाई खाइकेचु नौरेकु देश, मेरो राम्रो पक्ष भनेको चाहिँ समस्याको समाधान गर्ने स्किल छ, ज्ञान छ भनेर भन्छ हैन। अनि त्यसपछि कोन्नान्ना ज्यौक्यौ नि चेकुमेन सितातोकी, कोन्नान्ना भनेको एकदमै अब जटिल हैन त, हैन जटिल अब अवस्थाको सामना गरेको बेला रेइसेइनी शान्त भएर ज्यौक्यौ हो बुनसेकिसी अवस्था हैन, त्यो अवस्थालाई चाहिँ एनालाइसिस गरेर विश्लेषण गरेर हैन साइतेकिना खाइखेचु साकु हो मिचुके दासु कोतोगा तोकुई देश। अब साइतेकिना भनेको सबैभन्दा उपयुक्त हैन त, अनि खाइकेचु साकु भनेको समाधान गर्ने नीति हैन त, नीतिलाई चाहिँ पत्ता लगाएर मिचुके दासु भनेको अब त्यो चाहिँ खोजेर पत्ता लगाएर पत्ता लगाउने कुरा चाहिँ एकदमै के छु त म सिपालु छु, विशेष छु। तोकुई भनेको विशेष, एकदमै सिपालु अथवा राम्रो भन्ने अर्थ लाग्छ। यसरी चाहिँ तपाईँले मोन्दाई खाइकेचु नौरकीको व्याख्या गर्न सक्नुहुन्छ, तपाईँको राम्रो पक्ष भयो। अब अर्को छ कम्युनिकेसन नौरेकु भन्छ। कम्युनिकेसन नौरेकु भनेको चाहिँ तपाईँको कम्युनिकेसन स्किल, तपाईँ यो पनि राम्रो पक्षमा तपाईँले राखेर व्याख्या गर्न सक्नुहुन्छ। उदाहरणको लागि राखेको छु है मैले दुईटा, योभन्दा बाँकी तपाईँहरूको के के छ त्यसको व्याख्या गर्न सक्नुहुन्छ। अब कम्युनिकेसनको व्याख्या गर्दाखेरि वातासिनो चुयोमी वा कम्युनिकेसन नौरेको देश, मेरो बलियो पक्ष चाहिँ कम्युनिकेसन गर्न सक्ने स्किल हो भनेर भन्छ। आइतेनो हानासियो सिक्खारी तोकिकी, अब आइते भनेको थर्ड पर्सन हैन, अर्को व्यक्तिको चाहिँ कुरा राम्रोसँग सुनेर के भन्छ तेकिसेचुना हो हो दे, उपयुक्त तरिकाबाट हैन त, जीवनो खाङ्गायो चुताएरु कोतोगा देखिमास, मेरो आफ्नो विचार हैन, हैन खाङ्गायो भनेको सोच विचार चाहिँ भन्न सक्छु भनेर भन्छ। तोकुनी विशेष गरी कोतोनारु बाक्क ग्राउन्डो भनेको छ। कोतोनारु भनेको अलिकति फरक हैन, बाक्क ग्राउन्डो भनेको ब्याकग्राउन्ड, फरक ब्याकग्राउन्ड ओ मोत्ता हितोबितो भएको मान्छेहरूसँग तो दौरेको सुरु बामेन्दे याकुदाते इमास, विशेष गरी चाहिँ फरक ब्याकग्राउन्ड भएको मान्छेहरूसँग चाहिँ काम गर्ने अवस्थामा के त एकदमै उपयोगी हुन्छ भनेर यो कम्युनिकेसन स्किलको बारेमा आफ्नो के त यो भनेको च्यौस्यो तपाईँले व्याख्या गर्न सक्नुहुन्छ यसरी। अब अर्को आउँछ, अब तान्स्योको बारेमा भन्नु पर्यो। च्यौस्यो त हामीले पढ्यौँ, तान्स्यो भनेको तपाईँको विक पोइन्ट, कमजोरी पक्ष, नराम्रो पक्ष भनेर अर्थ लगाउँ हैन। अब एउटा उदाहरणको लागि एउटा यहाँ राखेको छ, हितो नि तायरु नोगा निगाते भनेको छ। यो भनेको चाहिँ अरू कसैमा चाहिँ निर्भर नहुने, जे पनि आफै गर्न खोज्ने, आफ्नो काम होस् जे काम होस् आफै गर्न खोज्ने भन्ने टाइपको अर्थ लाग्छ हैन। अलिकति अङ्ग्रेजीमा difficult to ask for help भनेको छ, अरू कसैलाई सहयोगको लागि सहयोग माग्न चाहिँ अलिकति गाह्रो मान्ने भनेर यसलाई चाहिँ कमजोर पक्षमा राखेको छ। अब तपाईँले एउटा के ध्यान दिनुपर्छ भने कमजोर पक्ष भनेको धेरै नेगेटिभ हैन, नेगेटिभ सुगिरी भन्ने हुन्छ नि, अलिकति धेरै नराम्रो कुरालाई चाहिँ नराख्नु होला, ठिक्कैको कुरा राख्ने। नराम्रो पक्षमा धेरै नराम्रो होइन, ठिक्क नराम्रो राख्ने। अब यसलाई पनि फेरि नराम्रोमै छोड्ने होइन, नराम्रो कुरा त नराम्रो नै हो जे भए पनि, तर यसलाई चाहिँ सुधारको लागि चाहिँ हैन अब के गर्दै हुनुहुन्छ त तपाईँले त्यसको चाहिँ उपाय चाहिँ दिनुपर्छ है, नत्र भने अलिकति नराम्रो नै लाग्छ। किनभने चाहिँ अब अरू कसैसँग सहयोग नमाग्ने, जे कुरा पनि अब आफै गर्न खोज्ने भएपछि त नराम्रो काम हो नि त। अब अफिसमा जुनसुकै ठाउँमा पनि टिम वर्कमा काम गर्नुपर्ने हुन्छ, अरू कसैलाई नसोध्ने हैन, अरूसँग सहयोग नलिने, आफै गर्न खोजेर हुन्छ त हुँदैन नि। अब यो चाहिँ नराम्रो पक्षमा गनिन्छ। त्यही भएर यसको सुधारको लागि के गर्नुहुन्छ त तपाईँले के गर्दै हुनुहुन्छ यो कुरा चाहिँ भन्नुपर्ने हुन्छ है त। ल अब कसरी भन्ने त, वाताशी वा हितोनी तायरु नोगा निगाते दे मलाई चाहिँ अथवा म चाहिँ अरू मान्छेमा भर पर्न चाहिँ अलिकति नराम्रो लाग्ने भएर, मन नपर्ने भएर नान्देमो जिबुन्दे खाइकेचु सियौ तो सिते सिमाउ कोतो गा आरिमास हैन भनेको चाहिँ जे पनि आफैले समाधान गरौँ भन्ने कुरा चाहिँ हुन्छ छ अरे। तर अब यहाँ गा लगाएको छ, छ तर चिमु वाकुनो ताइस के भन्छ ताइसेचुसा हो इसिकिसी टिमवर्कको चाहिँ महत्त्वलाई एकदमै ख्याल गरेर हैन त ध्यान दिएर हिचियौना तोकिवा आवश्यक परेको बेलामा चाहिँ मावारिनी वरिपरि सौदान सिनागारा छलफल गर्दै सुसुमेरु यौनी सिधेमास हैन अगाडि बढ्ने गर्छु भनेर भन्छ। हो यसरी चाहिँ तपाईँको कमजोर पक्ष त हो अरू कसैसँग पनि सहयोग नमाग्ने, तर टिमवर्कलाई पनि टिमवर्कको काम हुन्छ, सबै कुरा हुन्छ, त्यसलाई पनि ध्यान दिँदै हैन अब आवश्यक परेको बेलामा चाहिँ वरपरको मान्छेहरूसँग हैन टिमवर्कमा भएको साथीहरूसँग सँगै काम गर्ने अरू साथीहरूसँग हैन छलफल गर्दै अगाडि बढ्छु भनेर यसरी समाधानको बाटो पनि दिनुपर्ने हुन्छ। अब यसै गरी अर्को हेरौँ, किन्च्यौसी यासुई भन्छ है त। अब यो किन्च्यौसी यासुई भनेको चाहिँ एकदमै नर्भस हुने के, सजिलै नर्भस हुने भन्ने अलिकति यसलाई पनि हामीले नराम्रो पक्षमा राखेका छौँ। योभन्दा बाँकीका तपाईँहरूका के के छन् आफैले अब अलिकति मिलाएर भन्नुहोला होइन। अब चाहिँ अब यसलाई कसरी भन्ने त भन्दाखेरि वाताशिवा किन्च्यौसी यासुई सेइखाकु देश, म चाहिँ अलिकति नर्भस हुने क्यारेक्टरको मान्छे छु होइन, मान्छे हो भनेर भन्छ। तोकुनी विशेष गरी आतारासी खानक्यो या ताइसेनो माएदे, विशेष गरी चाहिँ नयाँ वातावरण अथवा चाहिँ धेरै मान्छेको अगाडि होइन, धेरै मान्छेको अगाडि चाहिँ ताइसेनो माएदे भनेको धेरै भिडभाडको अगाडि चाहिँ हानासु बामेन देवा कुरा गर्ने अवस्थामा चाहिँ किन्च्यौ सुरुको त गा आरिमास नर्भस हुन्छु भनेर भन्छ। सिकासी जे भए पनि जिजेन्नी जिम्बियो सिक्खारी ओकोनाउ कोतो होइन, कोतो दे भनेको छ। जे भए पनि अगाडि नै, जिजेन्नी भनेको अगाडि नै पूर्व होइन, जुनबियो सिक्खारी ओकोनाउ होइन, तपाईँको चाहिँ तयारी चाहिँ राम्रोसँग गरेर ओकोनाउ कोतो दे गर्ने कुराले जिसिनो मोची कन्फिडेन्स भएर ओची चुइते भनेको एकदम शान्त काम डाउन भएर हानासेरु योनी नातेकिमास्ता कुरा गर्न सक्ने भएर आएँ भएँ भनेर भनेको छ। अब तपाईँको चाहिँ धेरै मान्छेको अगाडि बोल्न अथवा नयाँ वातावरणमा चाहिँ तपाईँ चाहिँ अलिकति नर्भस हुनुहुन्छ, बोल्न सक्नुहुन्न, यो त नराम्रो पक्ष त भयो। अब यत्तिकैमा छोड्ने होइन कि अब यसको सुधारको लागि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अगाडि नै पूर्व तयारी गर्ने होइन। जिजेन्नी जुम्बियो सिक्खारी ओकोनात्ते भनेको छ नि त, ओकोनाउ कोतोदे पूर्व तयारी होइन, अगाडि नै राम्रोसँग तयारी गरेर एकदमै जिसिनो मोची कन्फिडेन्सका साथ होइन त ओचिचुइते शान्त भएर हानासेरु यो नि नातेकिमास्ता भनेर यसरी चाहिँ अलिकति समाधानको बाटो पनि दिनुभयो भने राम्रो हुन्छ है त। नराम्रो तपाईँको चाहिँ अलिकति तानसेको ठाउँमा चाहिँ नराम्रो पक्षमा अलिकति त्यसलाई चाहिँ सुधारको लागि तपाईँले के गर्नुहुन्छ भन्ने कुराहरू राख्दा एकदमै बेस्ट हुन्छ। अब यसपछि चाहिँ यौन बानमा के भन्छ भने सोध्न सक्ने प्रश्न कोरे मादेनो केही के निचुइते, अहिलेसम्मको अनुभवको बारेमा ओसिते कुदासाई भन्नुहोस् होइन त, तपाईँले के के काम गर्नुभएको छ हो, त्यसको अनुभव के के छ भन्नुहोस् भन्छ। अब प्रश्न कसरी सोध्न सक्छ, जेनसेकु भन्छ, योभन्दा अगाडिको काम भनेको जेनसेकु अथवा खाको नो सिगोतो भनेको विगतको काम, देवामा चाहिँ दोन्ना कोतो सितेमासिताका कस्तो कुरा गर्नुभएको थियो, कस्तो काम गर्नुभएको थियो भन्छ। अब अर्कोले के भन्छ भने कोरेमादेनो केही केन हो कुवासिकु ओसिएते कुदासाई, अहिलेसम्मको अनुभवलाई एकदमै विस्तृतमा भन्नुहोस्, के के अनुभव छ भनेर भन्छ। अब यो भन्ने बेलामा तपाईँले के के काम गर्नुभएको थियो, के कामको आधारमा अब तपाईँले आवेदन दिँदै हुनुहुन्छ र योभन्दा अगाडि के कस्ता कामहरू गर्नुभएको थियो त्यसलाई मिलाएर भन्नुपर्छ है त। अब मैले योभन्दा अगाडि सेक्काको हानबाइकै अब उदाहरणको लागि चाहिँ दिँदैछु होइन। जेनसेकु देवा योभन्दा अगाडिको काममा पूर्व काममा चाहिँ पहिलेको काममा चाहिँ भन्न खोजेको सेक्याको हानबाइनो गेउमु हो तान्तो सिते इमास्ता, योभन्दा अगाडिको काममा चाहिँ कस्टमर सर्भिस अथवा बिक्री वितरणको कामको चाहिँ जिम्मेवारीमा थिएँ अथवा त्यो काम गर्थेँ भन्ने कुरा गर्यो। कुताइ तेकिनिवा विशेष गरी चाहिँ ओक्याकुसामा हेनो सेक्याकुताइयो कस्टमरको लागि चाहिँ कस्टमर सर्भिस होइन त, कस्टमरको लागि अन्तर्क्रिया भनौँ न, सेक्याकुताइयो भनेको कस्टमरको लागि अन्तर्क्रिया। स्यौहिन्नो हाच्यो होइन, स्यौहिन्नो हाच्यो भनेको सामानहरूको अब हाच्यु भनेको अर्डर गर्ने। अनि जाइको खानरी, जाइको खानरी भनेको तपाईँको स्टकको म्यानेजमेन्ट गर्ने। अनि त्यसपछि उरियागे खानरी भनेको बिक्री वितरण के कस्तो भयो त्यसको म्यानेजमेन्ट गर्ने। नादो जस्ता हैन आदि जस्ता चाहिँ ओकोनात्ते इमास्ता गरेको थिएँ भनेर आफ्नो कामको व्याख्या यसरी गर्न सकिन्छ। अब तपाईँले के के काम गर्नुभयो त्यसलाई चाहिँ अझै थप गरेर पनि गर्न सकिन्छ है त। यसै गरी इन्टरभ्यूमा अर्को सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न छ, चिमुवाकुनी चुइते दौ ओमैमास्का भन्छ। भनेको तपाईँले टिमवर्कको बारेमा के सोच्नुहुन्छ, कस्तो लाग्छ, के लाग्छ भनेर प्रश्न सोध्न सक्छ। अब कसरी प्रश्न सोध्छ यसलाई अलिकति यो प्रश्न सोध्ने तरिका पनि हेरौँ। अर्को तरिका चाहिँ चिमुदे हाताराकु नोगा तोकुई देशका टिममा काम गर्न चाहिँ तपाईँ सिपालु हुनुहुन्छ अथवा विशेष हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेर सोध्न सक्छ। अथवा अर्को प्रश्न चिमुवाकु ताइसेचुनी सिते मास्का टिमवर्कलाई एकदमै महत्त्व दिनुहुन्छ भनेर सोध्न सक्छ है त। अब यसको बेलामा अब तपाईँले कसरी प्रश्न एन्सर दिने त? अब हाई वाताशी वा चिमुदे हाताराकु कोतोगा तोकुई देश, म टिममा काम गर्न चाहिँ एकदमै अब दक्ष छु, राम्रो छु भनेर भन्ने। तोकुनी विशेष गरी सेक्याको हानबाइनो सिगोतो देवा सुताप्पु दौसिनो क्यौरोकुगा तोतेमो जिउयौ दातो खाङ्गाइते इमास। विशेष गरी चाहिँ अझ अब तपाईँले अब यो सेक्याको हानबाई भन्ने उदाहरणको लागि मात्रै लिएको छु मैले, तपाईँले अब यहाँ चेन्ज गर्न सक्नुपर्छ, तपाईँ चेन्ज गर्न सक्नुहुन्छ हैन, के कामको लागि हो चेन्ज गर्नु होला। अब मैले अब एउटा उदाहरण सेक्याको हानबाईको लिएको छु। विशेष गरी चाहिँ कस्टमर सर्भिस र बिक्री वितरणको काममा चाहिँ स्टाफहरूको क्यौरेकु भनेको एकदमै अब कोअपरेसन, सहयोग हैन, एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ भनेर भन्ने। तातोएबा फल उदाहरणको लागि हैन, इसोगासी जिखान ताइनिवा हैन, एकदमै बिजी समयमा चाहिँ चिमु मेम्बातो रेनकेई सिते हैन वाकुवारी बुनतान्सी सुमुजिनी ओक्याकु सामा ताइयो ओकोनाउ कोतोगा देखिमास भन्न खोजेको बिजी समयमा चाहिँ हैन स्टाफ मेम्बरहरूसँग रेनकेइसी भनेको लिङ्क भएर जोडिएर हैन त, अनि वाकुवारी बुन्तान सुरु भनेको चाहिँ तपाईँको वाकुवारी भनेको के भन्छ त्यो भूमिका जिम्मेवारीलाई चाहिँ बुन्तान सुरु भनेको बाँडफाँड गरेर हैन, बिजी भएको बेलामा चाहिँ स्टाफ मेम्बरहरूले अब आफ्नो आफ्नो भूमिका बाँडफाँड गरेर गर्यो भने सुमुजिनी भनेको एकदम स्मुथली चाहिँ कस्टमरसँग चाहिँ ताइयो गर्न सकिन्छ भनेर भन्छ। अब यो उदाहरणको स्वरूप दियो। अनि अब चिमुवाको ताइसेचुनिसी टिमवर्कलाई चाहिँ एकदमै महत्त्वको साथ हैन दिएर, महत्त्व दिएर क्यौरेको सिनागारा अब कोअपरेसन गर्दै, कोअपरेसन भन्छ नि, सहयोग गर्दै गेउमुनि तोरी कुन्दे इकिताइतो खाङ्गाइते मास काम गर्ने भन्ने सोचिरहेको छु भनेर यसरी चाहिँ भन्न सकिन्छ है त। ल अब त्यसपछि अर्को सोध्न सक्ने प्रश्न भनेको सिगोतो दे सुतोरेसु ओ खान्जिता तोकी काममा चाहिँ एकदमै स्ट्रेस महसुस गरेको बेला दौ ताइसो सिमासका तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ, कस्तो प्रकारको ह्यान्डल गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने सोध्न सक्छ है त। अब अर्को प्रश्न भनेको सिगोतो दे पुरेस्या प्रेसर भनेको है त, सिगोतो दे पुरेस्या हो खान्जिता तोकी काममा चाहिँ एकदमै प्रेसर फिल गरेको बेलामा दो सिमासका के गर्नुहुन्छ भनेर पनि सोध्न सक्छ तपाईँलाई। अब यो बेलामा तपाईँले के भन्ने त, सुतोरेस हो खान्जिता तोकी वा एकदमै स्ट्रेस हैन फिल गरेको बेलामा चाहिँ टास्क हो सेरिसी, टास्क भनेको टास्क काम भनेको के, कामलाई चाहिँ एकदमै व्यवस्थित गरेर युसेन जिउनी हो चुकेते भनेको चाहिँ तपाईँले प्राथमिकता राखेर, प्राथमिकतामा राखेर हैन तोरिकुमु यौनी सितेमास काम गर्ने गर्छु भनेर भन्छ। माता दौ के भन्छ दौर्यौ या जौसितो सौदान्सी, अझ त्यसमा फेरि के त दौर्यौ भनेको सँगै काम गर्ने हैन, अब एउटै लेभलको भयो सँगै काम गर्ने भएपछि दौर्यौ। या ज्यौसी भनेको चाहिँ तपाईँको एकदमै सुपरियर हुन्छ, तपाईँभन्दा माथिको लिडर हैन, अलिकति ठुलै टाइपको ठुलै पोस्टको मान्छेलाई ज्यौसी भन्न मिल्छ हामीले। त्यो भनेको सँगै काम गर्ने अथवा चाहिँ एकदमै माथिको आफ्नो लिडर ज्यौसी हैन जो हुन्छ, अब खाच्यौ बुच्यौ स्याच्यौ होला हैन, उनीहरूसँग चाहिँ सौदान्सी छलफल गरी रेसेनी शान्तसँग खाइखेचु साकु ओ खाङ्गाएरु यौनी सितेमास शान्तसँग समाधान गर्ने उपाय नीति चाहिँ के त सोच्ने गर्छु भनेर भन्छ। के को बेलामा त तपाईँले अलिकति स्ट्रेस अथवा चाहिँ काममा प्रेसर चाहिँ फिल गरेको बेलामा यसो यसो गर्ने गर्छु भनेर भन्ने।
अब तपाईहरुको योभन्दा अरू थपेर पनि अझ राम्रो बनाउन सक्नुहुन्छ हैन, मजाले थप्न सकिन्छ। अनि त्यसपछि अर्को सोध्न सक्ने प्रश्न भनेको अर्कोले के भन्छ भने गोनेन्गो अथवा जिउनेन्गो नो क्यारिया फुरानवा भनेर पनि सोध्न सक्छ। भनेको 5 वर्षपछि अथवा 10 वर्षपछिको तपाईँको क्यारियर योजना के छ त, करियर योजना भनेर सोध्न सक्छ। अथवा अर्को सोध्न सक्ने भनेको स्यौराइनो मोकुह्यौ ओ ओसिएते कुदासाई, तपाईँको भविष्यको अब मुख्य भनेको टार्गेट के छ, योजना के छ भन्नुहोस् भन्न सक्छ। अर्को सोध्न सक्ने भनेको जिउनेन्गो के भन्छ गोनेन्गो जिउनेन्गो नि दोनो यौनी नात्ते इताई देशका 5 वर्ष अथवा 10 वर्षपछि के हुन चाहनुहुन्छ, कस्तो हुन चाहनुहुन्छ भनेर भन्न सक्छ। अब त्यो बेलामा चाहिँ तपाईँले अब सेउराईको योजना चाहिँ तपाईँले 2-4 वर्ष काम गर्ने हो, त्यसपछि तपाईँ अब आफ्नै ठाउँमा आफ्नै बिजनेस गर्ने हो भने अब आफै अब आफ्नै बिजनेस होइन, जीवन नो खाइस्या हो हिराकिताई देश भनेर अलिकति मिलाएर भन्न सक्नुहुन्छ, आफ्नै कम्पनी खोल्न चाहन्छु होइन। अब चाहिँ त्यही कम्पनीमा जुत्तो काम गरेर 5-10 वर्ष काम गरेर यसो यसो हुन चाहन्छु भन्नुहुन्छ भने अब यसरी भन्नुहोस् है त। गोनेन गोनिवा 5 वर्षपछि चाहिँ सेक्याकु ग्यौ अथवा हाम्बाइनो सुकिरु ओ सारानी मिगाकी भनेको चाहिँ 5 वर्षपछि चाहिँ कस्टमर सर्भिस अथवा चाहिँ यो बिक्री वितरणको यो स्किललाई चाहिँ थप मिगाको भनेको यसलाई थप निखारेर होइन त। अनि किस्यादे तपाईँको कम्पनीमा जिउयौना याकुवारी नि याकुवारी ओ निनाइताइतो खाङ्गाएते इमास भनेको चाहिँ 5 वर्षपछि चाहिँ कस्टमर सर्भिस अथवा बिक्री वितरणको स्किललाई चाहिँ झन एकदमै थप एकदमै निखारेर तपाईँको कम्पनीमा महत्त्वपूर्ण जिउयौना भनेको महत्त्वपूर्ण याकुवारी भूमिका अथवा जिम्मेवारी चाहिँ वहन गर्न चाहन्छु, बोक्न चाहन्छु। निनाइताई भनेको बोक्नु भन्ने अर्थ लाग्छ अथवा वहन गर्नु होइन, वहन गर्न चाहन्छु भनेर भन्छ। अनि त्यसपछि जिउनेन गोनिवा 10 वर्षपछि चाहिँ रिदातोसिते लिडरको रूपमा चिमुओ हिप्पारु जोन्जाइनी नारेरु यौ दौरेको सिताई देश भनेको 10 वर्षपछि चाहिँ लिडरको रूपमा टिमलाई चाहिँ अगाडि बढाउने, हिप्पारू भनेको तन्काउनु भन्ने अर्थ लाग्छ, तर अब टिमलाई तन्काउनु भन्दा नि टिमलाई अगाडि बढाउने हुन सक्ने गरी तपाईँले एकदमै दौरेको सिताई देश मेहनत गर्न चाहन्छु होइन, प्रयास गर्न चाहन्छु भनेर यसरी भन्न सकिन्छ है त। अर्को सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न भनेको जिको पिआर है त। अब यो जिको पिआर भनेको चाहिँ तपाईँको आफ्नो व्यक्तिगत प्रचार भन्ने बुझ्नुहोस् तपाईँले होइन। अब जिको पिआर ओनेगाई सिमास भन्न सक्छ अथवा चाहिँ तपाईँलाई चाहिँ अब यो अलिकति परिभाषा बुझौँ। यसै गरी अर्को सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न भनेको जिको पिआर है त। अब जिको पिआर ओनेगाई सिमास भन्न सक्ला। अब यो भनेको चाहिँ आफ्नो व्यक्तिगत प्रचार भन्ने बुझ्नुहोस्। कस्तो प्रचार त? त्यो तपाईँले जुन आवेदन दिँदै हुनुहुन्छ नि त्यसको लागि तपाईँले आफ्नो सकारात्मक पक्षहरू अथवा तपाईँको सिप अनुभवहरू के छ, तपाईँको क्षमता के छ भन्ने कुराहरू तपाईँले त्यो मान्छेलाई भन्ने हो, जसले इन्टरभ्यू लिँदैछ उसलाई चाहिँ आफ्नो बारेमा व्याख्या गर्ने, आफ्नो प्रचार गर्ने भन्ने कुरा बुझ्नुहोस् है त। ल अब चाहिँ यो कसरी भन्ने त भन्दाखेरि वातासिनो च्यौस्यौवा मोन्दाई खाइखेचु नौरेको देश। मेरो चाहिँ एकदमै अब च्यौस्यौ भनेको तपाईँको राम्रो पक्ष, बलियो पक्ष होइन त। मेरो राम्रो पक्ष भनेको चाहिँ अब समस्याको समाधान गर्ने स्किल हो भनेर भन्ने होइन, आफ्नो पक्ष राम्रा सकारात्मक पक्ष भन्ने। कोरे मादेनो केही के नो नाखादे, यहाँसम्मको अनुभवभित्रमा चाहिँ तोराबुरुगा ओकिता तोकिनिवा होइन, कुनै समस्या ट्रबल, तर ट्रबल भन्छौँ नि हामी अङ्ग्रेजीमा, त्यसलाई तोराबुरु भनेको। कुनै ट्रबल चाहिँ भएको बेलामा, समस्या भएको बेलामा चाहिँ ओचिचुइते शान्त भएर जेउके हो बुनसेकिसी होइन, तपाईँको त्यो अवस्थालाई चाहिँ एनालाइसिस गरेर विश्लेषण गरेर मोत्तमो योइ हौ हौ ओ, मोत्तमो ई भने पनि हुन्छ होइन, मोत्तमो ई हौ हौ ओ खाङ्गाएते कौदौ सुरु कोतोगा देखिमासिता। अब तपाईँको आफ्नो कुरा गर्दै हुनुहुन्छ जिको पिआर होइन, अहिलेसम्मको चाहिँ अनुभवमा चाहिँ अनुभवको भित्रमा चाहिँ कुनै समस्या भएको बेलामा चाहिँ शान्त भएर त्यो अवस्थालाई चाहिँ एनालाइसिस गरेर एकदमै मोत्तमो भनेको सबैभन्दा विशिष्ट राम्रो होइन तरिका सोचेर काम गरेको थिएँ, काम गर्न सकेको थिएँ भनेर भन्छ। तातोएबा उदाहरणका लागि जेन्सेकुदे योभन्दा अगाडिको काममा ओक्याकुसामा कारानो कुरेमुगा आत्तातोकी। अब योभन्दा अगाडिको काममा चाहिँ अब कस्टमरबाट चाहिँ अब यो हामी कस्टमर सर्भिससँग रिलेटेड कुरा भएको हुनाले कस्टमरको कुरा बढी आएको छ होइन।
कस्टमरबाट चाहिँ कुनै क्लेम भएको बेलामा चाहिँ हैन, आइतेनो हानासियो यकु किकी हैन, त्यो मान्छेको हैन कुराकानी चाहिँ राम्रोसँग सुनेर सुगुनी तायो सुरुको दे तत्कालै अन्तर्क्रिया गरेर मोन्दा यो खाइकेचो सिमासिता समस्यालाई समाधान गरे। कोनो यौ ना केही केनखारा यस्तो प्रकारको अनुभवबाट दोन्ना मोन्दाई निमो जस्तो समस्यामा पनि रेसैनी शान्त भएर ताइयो देकिरु चिखारागा आरुतो उमेमास हैन, जस्तो समस्यामा पनि हैन शान्त भएर ताइयो गर्न सक्ने मसँग शक्ति छ जस्तो लाग्छ भनेर यसरी चाहिँ तपाईले आफ्नो जिको पिआर भन्न सक्नुहुन्छ। अब कामको व्याख्या गर्नु पर्यो। अब तपाईले अब कामको व्याख्या, अब कामको बारेमा केही छैन, भर्खरै तपाईले इन्टरभ्यू दिँदै हुनुहुन्छ, योभन्दा अगाडिको काम पनि केही छैन भने अब तपाईले आफ्नो राम्रा पक्षहरू के के छन् सबै कुरा भनिदिने के है त। एउटा तरिका यो भयो। नभए अर्को कसरी भन्ने भनेपछि अब यस्तो केही छैन, कामको विवरण नखुलाउने भएपछि अब भन्ने बोकोकु, बोकोकु भनेको आफ्नो देश भनेको है त, मेरो देशमा बोकोकु दे हैन, मेरो देशमा चाहिँ आफ्नै देशमा दाइगाको सोचिग्योसी दाइगाको पास गरेर हैन, युनिभर्सिटी पास गरेर तपाईँले अब इन्टरै पास गर्नुभएको छ भने को को भन्नुहोस् त्यहाँ दाइगाको ठाउँमा हैन, हो दाइगाको सोचिग्योसी दाइगाको पास गरेर सेक्याको ग्यो भनेको कस्टमर सर्भिसको काम अथवा हानबाई भनेको बिक्री वितरण नो सिगोतो दे काममा चाहिँ गोनेन खान नो केही किनो मत्तेमास 5 वर्षको अनुभव छ हैन भनेर भन्ने। अनि त्यसपछि निहोङ्गो नौरेको सिकेन जापानिज भाषाको हैन तपाईको चाहिँ एबिलिटी टेस्ट हुन्छ नि त, निहोङ्गो नौरेको सिकेन एन इची ओ गौखाको सितैमास, यो उदाहरणको लागि एन इची राखिदिएको छु, तपाईँले एन नि एन फाइभ जति पनि राख्न सक्नुहुन्छ। पास गरेको छु। कम्प्युटानो चिसिकिमो आरिमास कम्प्युटरको नलेज पनि छ हैन। इकानारु बाइदेमो जस्तो अवस्थामा पनि जुनसुकै अवस्थामा पनि ए गाओ दे एकदमै हँसिलो अनुहारमा ताइयो सुरु कोतगा देखिमास अन्तर्क्रिया गर्न सक्छु हैन भनेर यसरी चाहिँ आफ्नो पक्षहरू आफूले पास गरेका हैन सकारात्मक कुराहरू आफ्नो क्षमताहरू हैन अनुभवहरू यसरी तपाईले भन्नुपर्छ। यसलाई चाहिँ हामी के भन्छौँ जिको पिआरमा भन्ने है त। ल यसरी चाहिँ दुई तरिकामा जसरी भन्दा पनि हुन्छ, यो दुईटैलाई मिलाएर एउटा बेस्ट बनाएर भन्दा पनि हुन्छ है त। ल त्यसपछि अर्को एकदमै सोध्न सक्ने प्रश्न भनेको चाहिँ तपाईको साइगोनी नानीखा सिचुमोन गारी मास्का अन्तिममा सोध्ने प्रश्न हो है त। यो तपाईको इन्टरभ्यू लिइसकेपछि इन्टरभ्युअरले अन्तिममा सोध्ने प्रश्न हुन्छ, इन्टरभ्यू लिने मान्छेले अन्तिममा सोध्छ। अन्तिममा चाहिँ केही प्रश्न छ तपाईको भनेर सोध्छ, सबै इन्टरभ्यू लिने मान्छेले सोध्छ है। अनि तपाईले पनि अब सकेसम्म एउटा दुईटा प्रश्न सोध्नुहोस् न, अब केही नभए पनि अब तपाईले अब पहिला यहाँ हेरौँ के के लेखेको छ, त्यसपछि अनि हाम्रो आफ्नै प्रश्न गरौँला है त। यहाँ के भन्छ भने कस्तो कस्तो प्रश्न सोध्ने त, किस्यादे खाचुयाको सितैहरू खाता नो, तपाईको कम्पनीमा काम गरिरहनु भएको मान्छेको तोकुच्यौ हो ओसिएते इतादाकेमासका विशेषताहरू सिकाइदिनुहुन्छ भनिदिनुहुन्छ भनेको तपाईको कम्पनीमा कस्तो खालको मान्छेहरू काम गर्छन् भनिदिनुहोस् न भन्न खोजेको। अनि अर्को छ के भन्छ भने न्युस्यागो नो केन्स्यु या सापोतो नि चुइते हैन। अब त्यहाँ न्युस्या भइसकेपछिको त्यो कम्पनीमा छिरिसकेपछिको तालिम अथवा सपोर्टको बारेमा कुवासिकु ओसिएते कुदासाई अथवा कुवासिकु ओसिएते इतादाके मास्का भन्दा अझ बेस्ट हुन्छ है त। कुदासाई भन्दा पनि ओसिएते इतादाके मास्का भनौँ है, यसलाई बेस्ट हुन्छ। अनि त्यसपछि अर्थ के भयो त यो भनेको तपाईको कम्पनीमा न्युस्या गरिसकेपछि छिरिसकेपछि चाहिँ तालिम अथवा सपोर्टको बारेमा चाहिँ अलिकति विस्तृतमा सिकाइदिनुहुन्छ कि भनेर यस्तो टाइपको प्रश्न सोध्ने। अब कस्तो खालको प्रश्न नसोध्ने त, फेरि अब लास्टमा केही सोध्नु छ भनेर भनेको बेलामा क्युरेउ चाहिँ कति छ, क्युरेउ वा इकुरा देशका, यो भनेको गलत हुन्छ, सोध्नु हुँदैन, राम्रो मानिँदैन। अनि अर्को छ के भन्छ भने क्युजिचुवा ओइ देशका, तपाईँको कम्पनीमा बिदा धेरै हुन्छ, मलाई त बिदा साह्रै मनपर्छ जस्तो टाइपको अलिकति कामप्रतिको रुचि कम भएको जस्तो हैन। अब क्युरे चाहिँ अलिकति बढी छ भने काम गरे नत्र गर्दैन भने जस्तो टाइपको अलिकति त्यस्तो सेन्स जाने हुनाले यस्तो प्रश्नहरू नसोध्नु होला। अब सोध्ने भनेको अरू केही नभए पनि लास्टमा चाहिँ अब कोही तपाईँको कम्पनीमा गायकको जिन इमासका अथवा कोही विदेशीहरू छन् कि छैनन् तपाईँको कम्पनीमा, यस्तो टाइपको प्रश्नहरू। नभए अब केही नभए पनि लास्टमा चाहिँ इन्टरभ्यूको रिजल्ट कहिले आउँछ हैन, कोनो इन्टाभिउ नो के खावा इचु दे मास्का जस्तो टाइपको एउटा त्यत्तिकै अलिकति त्यो प्रतिको चासो देखाएको जस्तो हुन्छ नि त। एउटा प्रश्न मात्रै जे सोधिए पनि सामान्य त्यो सोद्धा पनि भयो, नभए यहाँ बिचको एउटा सोधे पनि भयो हैन।
यसरी चाहिँ मिलाएर सोध्नुहोस्, तर क्युर्यो अनि बिदा यसो उसो भनेर अलिकति नसोध्नुहोस्, अलिकति नराम्रो सुनिन्छ भन्ने मात्रै हो है त। ल मिनासान यसरी नै इन्टरभ्यू दिनुहोस्, तपाईँहरूले पनि गाम्बाती गर्नुहोस्, फेरि भेटौँला है त। ल।